नमस्कार, म अश्विन कार्की। मेरो आफ्नै लेखनको यो रचना। सपना ती तिता भनौँ कि मिठा, सपना नामको विषले छोडेपछि होस आउँदो रहेछ। सपना ती साना भनौँ कि ठुला, सपना देख्दैमा सबै कुरा पुरा नहुँदो रहेछ। सपना देख्दैमा सबै कुरा पुरा नहुँदो रहेछ। अधुरो सपना भन्ने शब्दले कताबाट हो पछ्याउँदो रहेछ। अधुरो सपना भन्ने शब्दले कताबाट हो पछ्याउँदो रहेछ। छायाले त अँध्यारोमा मेरो साथ छोड्छ भने, छायाले त अँध्यारोमा मेरो साथ छोड्छ भने, सपना त केवल एउटा कल्पनाको अर्को रूप हो। सपना त केवल कल्पनाको अर्को रूप हो। म भन्छु तिमी ध्यान दिएर सुन, म भन्छु तिमी ध्यान दिएर सुन, सपना देख्नु मेरो गल्ती थिएन, सपना देख्नु मेरो कुनै गल्ती थिएन। सपना पुरा नहुनु मेरो भाग्यको दोष थिएन, सपना पुरा नहुनु मेरो भाग्यको दोष थिएन। अरू भन्छन् त अभागी थिइस्, सपना पुरा भएनन्। अरू भन्छन् त अभागी थिइस्, सपना पुरा भएनन्। अभागी त म थिएन, अभागी त मेरो कर्म थियो। अभागी त म थिएन, अभागी त मेरो कर्म थियो। सपना देख्नु मेरो रहर थियो, पुरा गर्न नसक्नु मेरो कर्मको दोष थियो। सपना देख्नु मेरो रहर थियो, पुरा गर्न नसक्नु मेरो कर्मको दोष थियो। सपना र जीवन त जीवनका मसला मात्र हुन्। सपना र जीवन त जीवनका मसला मात्र हुन्। त्यो बिना पनि भोजनको स्वाद लिन सिक, त्यो बिना पनि भोजनको स्वाद लिन सिक। यो सपना त जीवन जिउने अनेकौँ बहानाको खेल रहेछ। यो सपना त जीवन जिउने अनेकौँ बहानाको खेल रहेछ। खेलपछि थाहा हुँदो रहेछ, खेलेपछि थाहा हुँदो रहेछ। यो सपना त चार कुने रङ्गीन फोटो रहेछ, जसलाई जलाएपछि थाहा हुँदो रहेछ। यो सपना त लोक्कर ठर्रा नै रहेछ, नसा चढेपछि थाहा हुँदो रहेछ। यो सपना त लोक्कर ठर्रा नै रहेछ, नसा चढेपछि थाहा हुँदो रहेछ।